केही कुछ भयो भने जिम्मेवारी उहाँहरू हुनुहुन्छ।
सल्लाह गरौँ, निक्लिनुहोस् बाहिर, निक्लिनुहोस्,
हेर्नुहोस्, कि होइन भने उहाँ पनि महिला, हामी पनि
उहाँको
राम्रोसँग सल्लाह गरौँ,
महिला,
पनि अधिकार लाग्छ नि, श्रीमती हो नि, यो
राम्रोसँग कुरा गरौँ।
होइन?
किन चाहिँ
घरमा बस्नुपर्ने
उहाँहरू
नराम्रो हुने?
उहाँको न्याय छ।
पनि महिला, हामी पनि महिला। बसेर चाहिँ सल्लाह गरेर के हो?
तपाईँहरूलाई हामीले नराम्रो गर्न आएको होइन, नराम्रो भन्न आएको होइन, होइन?
कोठा खाली छ त गएर सुत नि जाऊ।
होइन, माथिबाट यहाँ तल रुम साफा छ, माथि खाली छ।
बाहिर जाउँ, बाहिर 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 भाग्नु होला फेरि।
त इन्साफ दिनुपर्छ।
तपाईँलाई ठाउँ दिएको होला के?
तपाईँले यहाँ बस्न पाउँदैनस् भन्ने अधिकार उहाँले माथि छोड्यो, तपाईँलाई माथि छोडिदियो।
कोठा खाली गरिदिएको होला? माथि कोठामा जाने हेर।
किन छ?
बाहिर निक्लिनुहोस्, बाहिर निक्लिनुहोस्, यस्तो गरेर हुँदैन। बाहिर निक्लिएर
सल्लाहले सबै हुन्छ, हल्लाले केही पनि हुनेवाला छैन कि।
हुन्छ।
बाहिर निक्लिएर होइन, हामीले के गर्न आएको?
यहीँ बस्ने नि अब
उहाँ जस्तै महिला त हो नि, एउटा के हो कसो हो भनेर बुझ्न त आइरहेको छ नि हामी पनि, होइन र?
अब जब भन्छ
एउटा निर्णय दिनु पर्यो नि त।
थाहा हुँदैन, यहाँ थाहा हुँदैन।
बसेर आनन्दले कुल भएर आफ्नो घरमा बसेर कुरा गर्नु।
ल भन्नु त, एउटा महिलालाई पुरा घर परिवार छुट्याउने, दुईवटा बच्चालाई र मलाई बिजोग पार्ने, आफू गएर यहाँ बस्ने। त्यो बेला मेरो घर छैन, बुढी छैन, छोरा छैन, छोरी छैन भन्ने। अहिले कहाँबाट आयो बुढी, कहाँबाट आयो छोरा, कहाँबाट आयो छोरी, कहाँबाट आयो घर?
पुलिस आएर हामीले के गरेका छौँ र?
आज मलाई किन बिजोग पारेको, मलाई किन बिजोग पारेको छ?
हामीले के चाहिँ गरिदिएका छौँ र अब यहाँ पुलिस आएर हामीले के गरिदिएका छौँ र यहाँ?
कि त आएर भन्नुहोस् म मेरो बुढी होइन भनेर।
हामीले के
महिला एक बार पत्ता आउँछ, बिमारी छु भनेर लुक्दो रहेछ।
हामीले के ढोका लगाएको यहाँ?
अनि
यहाँ हामी ढोका लगाउनु कारण के हो?
अनि
सल्लाह गर्न आएको हामी त, अरू केही होइन।
लुक्नुपर्ने कारण के हो त्यति मात्र हो। यहाँ हामीले दुःख पाएको चाहिँ कसले देखिरहेछ? हामीले दुःख पाएको चाहिँ यहाँ
सल्लाह गर्छौँ, जान्छौँ, त्यति हो। त्यसको लागि चाहिँ आज हल्लाले कसैले पनि गर्न मिल्दैन।
हामीले सल्लाह गर्न आएको हो। हामी त यहाँ गर्ने आएको होइन, सल्लाह हामीलाई चाहिएको छ, हामीलाई सुरक्षा हामीलाई चाहिएको छ।
सल्लाह जान्छौँ।
हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ।
उहाँहरूलाई कि हामीलाई चाहिएको छ सुरक्षा?
सुरक्षा भनेको पीडितलाई दिने हो कि पीडकलाई दिने हो? सुरक्षा कर्मीले पनि अब चाहिँ
एक दिनको होइन, दुई
यदि उहाँले
बाध्यता छ।
दिनको होइन, यदि
गल्ती गर्नुभएको छैन भने किन ढोका बन्द गरेर चुपचाप आएर बस्नुहुन्छ?
अनि निस्केर इन्साफ दिनु पर्यो नि। पुलिसलाई बोलाउनु त नमर्द कार बाहिर निस्की, ओए नमर्द कार निस्की बाहिर, किन लुकेर बसेछस् आइज?
कस्तो गर्न पाइँदैन त, किन गर्नु?
सुन पैसा लुटेर आउने अनि घरमा लुकेर बस्ने लाज छैन तँलाई?
अब हामीलाई ढोका खोलेर, हामीलाई ढोका खोलेर बाहिर निकाल्नु।
लाज छैन? पहिला मेरो छोरी छैन, बुढी छैन, केही छैन भनेर भन्नु।
उहाँलाई किन हाल्नुहुन्छ?
म जान्दिनँ।
होइन, उहाँलाई किन हाल्नुहुन्छ दाइ तपाईँले?
आउनुहुन्छ सबैजना।
मान्छेलाई बोलाउनुहोस् न बाहिर।
कुन पीडित कसले फोन गर्यो?
होइन, हामीले के गर्यो?
किन मेरो बुढो घर हो, मेरो बुढोको घर हो।
होइन, उहाँको बुढो होइन ऊ।
के त?
पहिला उहाँलाई बोलाउनुहोस् बाहिर, अनि हामी पहिला उहाँलाई बोलाउनुहोस्, पहिला उहाँलाई बाहिर बोलाउनुहोस्, पहिला उहाँलाई बाहिर बोलाउनुहोस्।
बोलाउनुहोस्। पहिला मलाई बोलाउनुहोस्।
हामीलाई के गर्यो? पहिला उहाँलाई बाहिर बोलाउनुहोस् बाबु, पहिला बोलाउनुहोस्, पहिला बाहिर बोलाउनुहोस्, उहाँलाई पहिला बाहिर बोलाउनुहोस्।
पहिला मुजरिमलाई बोलाउनुहोस् त। लुटेर आएर घरमा छ। पहिला मेरो मेरो छोरी छैन, मेरो छोरा छैन, कोही छैन भनेर आज घरमा लुटिने, मेरो सर्वस्व लुटेर।
के हो बाहिर बोलाउनुहोस् न उहाँलाई, हामीले कुरा गरौँ न। हामीले हात हाल्न आएको, केही गर्न आएको त होइन नि हामी।
हामी झगडा गर्न आएको होइन, हामी छलफल गर्न आएको।
हामीले यस्तो केही गर्दैनौँ।
16 तोला सुन 8 लाख छोरीको बिहेमा लिएर आएको, लाज छैन पुलिसलाई बोलाउने?
हामीले क्षति केही गरेको
होइन, यस्तो होइन, हामी त्यहाँबाट
हजुर हजुर।
के भनिएको छ पत्रमा?
अब उहाँहरू आउनु, अब तपाईँको श्रीमान आउनु हुँदैन, तपाईँ घरैमा गएर अब एकचोटि भेटेर कुरा गर्नु भनेर भन्नुभएको छ।
होइन
हेमाजी त अस्तिको पालमा हुनुहुन्न थियो, आज आउनु भएको छ होइन?
हजुर, म अस्ति आएन, आज उहाँ अन्यायमा पर्नु भएको महिला हो होइन, म पनि एउटा श्रीमान पीडितै हो। उहाँलाई चाहिँ अब सामाजिक हिसाबले पनि न्याय दिनुपर्छ भनेर हामी सबैजना आएको छौँ, म मात्र होइन, धेरै महिलाहरू पनि हुनुहुन्छ। त्यस उहाँहरूलाई चाहिँ अब हामी सशस्त्र वातावरणमा चाहिँ उहाँसँग कुराकानी गर्ने, छलफल गर्ने उहाँको श्रीमानसँग भनेर हामी आएको छौँ। 10 दिनभित्र हामी महिला आयोग आउँछौँ भनेर उहाँले एउटा निवेदन दिनुभएको छ अरे, तर 10 दिन हिजै भयो, तर पनि आउनुभयो, उहाँलाई त झुलाउनु भयो। यो मात्र नभएर कि प्रहरी चौकीमा समेत उहाँलाई उजुरी दिएर उपस्थित गराउन कुरा गर्दाखेरि समेत उहाँहरू नआउनु भएको कारणले गर्दा चाहिँ उहाँ बिरामी पनि हुनुहुन्छ भनेर चाहिँ महिला आयोगमा खबर गर्नुभएको छ। त्यस कारण चाहिँ उहाँ बिरामी भएकोले भेट्ने पनि भन्नुभयो र अब के हो त, एउटा निष्कर्ष त लिएर जानु पर्यो भनेर त्यो निष्कर्षको लागि चाहिँ छलफल गर्न हामी आएका हौँ।
हजुर, आज भेट्न पाउनु भएन।
उहाँले पनि भन्नुभएको छ केही गरेर मैले आउँदैन भने तैँले घर हेरेको छस्, आउन सक्छस् भनेर। मसँग रेकर्ड पनि छ। आज कुरा फेरेपछि मसँग रेकर्ड छ, यो को बोलेको भनेर म बोल्छु नि त। हजुर।
हजुर, आज के के छ तपाईँहरूको कार्यक्रम? महिलालाई पनि लिएर आउनु भएछ, घेर्ने कार्यक्रम छ भन्नुभयो।
मलाई किन इन्साफ नदिकन उहाँ पहिला मेरो घर छैन, मेरो बुढी छैन, मेरो छोरा छैन, मेरो छोरी छैन, आज पत्ता लागिसकेपछि छ भने त आज त दुइटैले मिलाएर राख्नुपर्ने हो नि। अब एकजनालाई रोडमा ल्याएर आफू घरमा लुकेर बसेर त हुँदैन नि। त्यो पनि सर्वस्व लुटेर, सुनदेखि लिएर पैसादेखि लिएर सबै लुटेर ल्याएर आज घरमा लुक्न मिल्छ त मिल्दैन नि। छोरीको बिहामा 8 लाख, इन्डिया जाने बेलामा 16 तोला ब्याङ्कमा राखिदिन्छु भनेर त्यो पनि लिएर आइदिनु भयो। फेरि 1-2 तोला 5 लाख पनि बेचेर मैले सुन दिएँ। त्यो के हो कारण? म त्यो पनि सोध्छु, मेरो इन्साफ दिनु पनि भन्छु। त्यसैले आएको।
हेमाजी त्यहाँ घरमा गइसकेपछि चाहिँ तपाईँ के गर्नुहुन्छ पहिलोचोटि जाँदाखेरि?
अब यहाँ हामी सकेसम्म गेटमै बोलाएर उहाँलाई चाहिँ एउटा कुराकानी गरौँ भनेर हामी त्यो हिसाबले वातावरण मिलाउन, सशस्त्र वातावरणले हामी त्यस्तो झैझगडा नगर्ने, कुनै पनि लडाइँ झगडा नगर्ने होइन, राम्रो तरिकाले नै उहाँसँग चाहिँ कुराकानी गर्न हामी चाहन्छौँ। अब सधैँभरि यसरी बिचल्ली बनाएर श्रीमतीलाई 18-18 वर्षसम्म कोठा लिएर राखेर चाहिँ प्रयोग गरेर चाहिँ अहिले आएर यहाँ यसरी लुकेर बसेर चाहिँ अर्काको छोरीचेली होइन बिहे गरेर यसरी त्यसरी बिचल्ली बनाउन त भएन नि त होइन। यसरी अर्काको छोरीचेलीमाथि अन्याय भएको छ, अत्याचार भएको छ, उहाँले श्रीमती होइन भन्नुभएको छ, उहाँसँग प्रमाण छ, भिडियो छ होइन।
भिडियो पनि छ। उहाँले यदि श्रीमती होइन भने किन उहाँले चाहिँ पटक पटक फकाएर चाहिँ काज गरिदिन्छु भनेर समेत उहाँसँग उहाँको प्रष्ट रूपै देखिने भिडियो, उहाँलाई फकाइरहेको अवस्थाको 3 दिनभित्र काज गरिदिन्छु, तेरो सबै थोक दिन्छु, इभन सबै गरिदिन्छु, त मलाई अहिले टर्चर नदे, म बिरामी छु भनेर स्लाइन समेत देखाउनु भएको छ।
हो,
उहाँको त्यो स्लाइन नाटकीय रूपमा स्लाइन मात्र लगाएर आउनुभएको हो कि त के हो त्यो थाहा भएन होइन। उहाँसँग त्यस्तो समेत भिडियोहरू छ। यदि प्रमाण नभएको भए त उहाँ आज यसरी श्रीमती हुँ जबरजस्ती त ढोका ढोका आउनु नथ्यो। अब हेरौँ, उहाँसँग हामी बोलाउँछौँ, कुरा गर्छौँ, सायद आउनुहुन्छ आउनुहुन्न भन्ने कुरा स्योर छैन। हेरौँ त्यहाँ गएपछि हामी त्यही बुझ्नु।
अस्ति नै प्रहरीले लगेको रहेछ होइन मालाजीलाई?
हजुर, उहाँलाई लग्या हो, अब लग्यो त्यो त पक्रा पुर्जी हुनुपर्छ नि।
अब तपाईँ
मालाजीलाई त के को उजुरीको आधारमा चाहिँ उहाँलाई पक्राउन आउनुभयो त? भ्यानमा त लानु पाइन्छ, मानव अधिकार हनन गर्न पाइन्छ अर्काको, उहाँलाई समात्ने पक्रा पुर्जी हुनु पऱ्यो नि त, अदालतको आदेश हुनु पऱ्यो, निवेदन हुनु पऱ्यो। त्यसै फोनकै भरमा त, पहुँच र पावरको भरमा त उहाँलाई समात्न पाइँदैन। उहाँलाई चाहिँ उहाँ एकजना मेजर हुँदो रहेछ, कर्नेल पनि होइन जर्नेल पनि होइन, उहाँ एउटा मेजर हुँदाको अवस्थामै उहाँलाई चाहिँ छानबिनमा चाहिँ उहाँ जानुभएको रहेछ होइन, जागिर गएको रहेछ। त्यसकारण चाहिँ अब उहाँले त आफूले बिहे गरेको छैन भनेर 18 वर्षसम्म उहाँलाई राखेर चाहिँ अब उयो गर्नुभएको छ। त्यो कारण चाहिँ अब सबै कुरा झुटको पर्दाफास भइसकेको छ। आज हेरौँ अब के गर्नुहुन्छ उहाँले, कसरी उहाँलाई अब एउटा निष्कर्ष त निकाल्नुपर्ने हुन्छ आज जसरी भए पनि उहाँले, नत्र भने 24 घन्टा होइन 48 घन्टा गेटैमा बसेर चाहिँ उहाँलाई ढुकेर कसरी हुन्छ कुराकानी नगरी जान्न भनेर उहाँले अठोट व्यक्त गर्नुभएको।
अस्तिको जसरी प्रहरीले लान सक्ने सम्भावना छ नि त होइन र?
सेन्दुर पनि ल्याएको छु, पोते पनि ल्याएको।
आज अब हेरौँ न, के अरे आज अब लानुभयो भने त पक्रा पुर्जी लिएर आउनुभयो भने त लानु भइहाल्छ नि। अब पक्रा पुर्जी ल्याउनु भएको छ भने जानु तयार छौँ, जाने नि त।
अस्ति पनि पक्राउ पुर्जी त थिएन नि उहाँसँग होइन?
थिएन त भ्यानमा पहुँच र पावर माथिको आदेशले माथिबाट फोन आयो, त्यो आज कसैले माथिबाट आदेश आएर फोन आयो भने मान्छेसँग हामी कुराकानी गरेर किन समात्नु भएको रहेछ भन्ने कुरा सोधेर मात्र जान्छ। जो माथिबाट आदेश गरेर फोन गर्नुहुन्छ।
तपाईँ यदि छिर्न पाउनुभयो भने भित्र के के कुराकानी हुन्छ आज विशेष गरी?
हामी एकदम राम्रोसँगले एकदम सबै भाषामा सबै तरिकाले झैझगडा नगरीकन हामी कुराकानी एकदम अब के गर्ने निष्कर्ष निकालेर आउँछौँ।
अब त्यहाँबाट निस्केपछि भन्ने हो।
मालाजी, तपाईँले यति धेरै आवाज उठाइरहनु भएको छ होइन, अहिलेसम्म त तपाईँको लागि उहाँले त बोल्नु भएको छैन नि त होइन?
हजुर,
अब तपाईँलाई आज के छ, आश लागेको छ?
त्यही त नि, त्यही त उहाँले आज निस्केर छलफल गरिदिएको भए हामी त यहाँसम्म आउने कुरै हुँदैन थियो नि। अब उहाँले ननिस्केपछि न हामीहरू आएको हो होइन।
अब आज चाहिँ कतिको आश छ त?
अब हेर्छौँ, अब गएपछि अनि आएपछि हजुरहरूलाई भन्छु।
अहिले घरमा चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
प्रमाण मिडिया प्रत्यक्ष छ होइन।
यस्तो नि गर्ने हो, हुन्छ।
8 घन्टा यो बच्चासहित मलाई धकेलेर माला जबरजस्ती लगाएको छ, कुटेको छ, यति भाटा लगाएको छ, त्यो भाटा मैले मजाले सहेको छु।
लुक्ने, घर घरमा लुक्ने, माथिबाट आएर तलसम्म गएर लुक्ने, यस्तो पनि गर्छन् मान्छेले।
अहिले म प्रहरी चौकीमा मेरो भाटा म देखाउन तयार छु।
यस्तो यो पुलिसबाट जागिर खाइदिनु पर्छ। यो पुलिस राम्रो होइन। एउटा चेलीबेटी भएर एउटा इज्जत गर्नुपर्ने ठाउँमा उल्टो केटीहरूलाई नाङ्गे झार पारेर लुगा खोल्न खोज्ने, त्यस्तो नि पुलिस हुन्छ? यस्तो नि फुटेन त त्यत्रो गरी केटी मान्छेलाई ताना तान गर्ने, लङ्का गर्ने, यस्तो गर्ने हो।
अन्याय अत्याचार गर्नेलाई यसरी फेसिलिटी प्रहरीले भित्र आएर दमन गर्न पाउँछ?
यो पुलिसको दर्जा चाहिँ के हो?
यति अन्याय हेर्नुभयो कति पिट्यो मलाई बच्चासहित।
यस्तो नि गर्छ कहीँ?
यो पुलिस प्रशासनले एउटा अत्याचार गर्ने मान्छेले यति धेरै फेसिलिटी, यति धेरै सुरक्षा, एउटा फोनको भरमा यसरी समात्ने कति यति धेरै कुटेको छ।
एउटा छोरी मान्छेलाई पुलिसले कुट्ने संरक्षण दिनुपर्ने खण्डमा कुट्ने भनेको थोरै हो।
माला लगाएर प्रहरीले, पुरुष प्रहरीले यति जबरजस्ती समातेर गाडीमा अब हामी जान्छौँ नि प्रहरी कार्यालय, उहाँ यहाँको चौकी कहाँ हो?
तपाईँलाई के गर्नुहुन्छ तपाईँहरूले? कहाँ जानुहुन्छ? जस्तो तपाईँलाई चाहिँ यसरी हातपात भइराख्यो, तपाईँहरू चाहिँ यो तपाईँहरू जस्तै देशवासीहरू तपाईँ चुप्प लागेर बस्नुहुन्छ?
हो, प्रहरीले हामीलाई हातपात गर्यो, हामीले प्रहरीलाई जबरजस्ती केही गरेका छैनौँ। हामीलाई दुईजना राखेर कुरा गराइदिनुहोस्, हामी छलफल गर्न आएको भन्छ प्रहरीले।
जस्तो तपाईँलाई महिला प्रहरीले पिटेको कि पुरुष प्रहरीले पिटेको?
इन्सपेक्टर, यो भैँसेपाटीको इन्सपेक्टरले मलाई 8 घन्टा लगाएको छ, मजाले सहेको छु।
महिलाले पिटेको होइन।
आज
हानेको मेन त
मलाई कति हान्नु भयो होला भन्ने कुरा तपाईँहरूले बुझ्नु होइन।
गर्ने अन्याय गर्ने
सुन्नु न, जस्तो सुन्नु है, जस्तो तपाईँहरू भित्र हुनुहुन्थ्यो होइन, माला त्यही त माला तपाईँलाई हानेको भिडियो सुन्नु न,
हजुर हजुर, मेरो पहिला खोलेर देखाउँछु नि त प्रहरीले मलाई कति पिटाएको छ भनेर। मेरो सुपना पनि होला नि त। म मेडिकल टेस्ट गर्न जान्छु प्रहरीसँग, म मेडिकल टेस्ट गर्न जान्छु, मेरो उपचार गर्नुपर्छ।
तपाईँलाई पिटेको भिडियो
कहाँ जानुहुन्छ हामीलाई भन्नु होला।
सुरक्षित छ तपाईँहरूले होइन?
सुरक्षित छ होइन? सुरक्षित छ। जस्तो दिदीलाई हो के कारणले पिटेछ भन्नु
मलाई प्रहरीले के कारणले पिटेछ? मैले अपराध गरेको छु, मान्छे मारेको छु, ज्यान लिएको छु, अपराधीले समाउन जाने कि एउटा पीडितलाई अन्याय गर्ने?
उनीहरूको गाडीमा बस्नु पऱ्यो रे, जानु पऱ्यो रे, हामी चौकी जानु पर्ने, यहाँ पाइँदैन रे।
अन्याय भएको पीडितमाथि झन् पीडित गर्ने हो।
अहिले माला दिदीलाई मात्र लग्यो हो।
उसलाई मात्र लगेको,
मालालाई जबरजस्ती
अनि
हामीले यहाँ न्याय पाउँदैनौँ रे के।
प्रहरीले बोकेर हाल्यो, प्रहरीले बोकेर हाल्यो गाडीले।
हाम्रो यहाँ आउने ठाउँ होइन रे, न्याय पाउने ठाउँ होइन रे, मालाको बुढै होइन रे यहाँ।
तपाईँहरू यहाँ किन चुप्प लगाएर बस्नु भएको छ? तपाईँहरूलाई सम्बन्धित ठाउँमा गएर कुरा गर्नु न।
अब हामी जान्छौँ नि त।
सम्बन्धित ठाउँबाट सम्बन्धित त यही छ, कहाँ चाहिँ गएर कुरा गर्ने?
जस्तै माला सालाई त लिएर गइसक्यो नि।
अब म यो चाइल्ड वुमेनको लागि म प्रहरीसँग
गइसक्यो, गाडीमा हालेर लिएर गइसक्यो।
जर्नेल साहब यही भित्र हो।
कुटेर यस्तो कुटेछ मालालाई, यति कुटेछ।
गर्दा भित्र बाहिर फोनमा बोलेर चाहिँ कुरा गरेर जानुभएको छ।
श्रीमती उहाँको छोरी, उहाँ आफै श्रीमतीले छोरीले यसरी छोपेर राखेको अवस्था छ हामीले झेलबाट हेर्दाखेरि।
जस्तो पहिले मिडियालाई बोलाउन आउनु भएको थियो दिदी होइन, तपाईँ होइन, बोल्नु न, बोल्नु, यहाँ आएर बोलिदिनु न।
बच्चासहित पनि पिट्यो भन्ने कुरा हेर्नु भएन नि, मैले सहेको छु, म सुन्न देखाउँछु बच्चासहित।
पुलिसलाई बोलाउनु त नमर्दकार बाहिर निस्की, ओए नमर्दकार निस्की बाहिर, किन लुकेर बसेछस् आइज? सुन पैसा लुटेर आउने अनि घरमा लुकेर बस्ने लाज छैन तँलाई? लाज छैन? पहिला मेरो छोरी छैन, बुढी छैन, केही छैन, म जान्दिनँ।
फोन गर्यो।
किन?